सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
डिग्री पढेकी एउटी युवती गाईको मलमूत्र स्याहार्छिन् भनेको सुन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। यस्ता पढेलेखेका धेरै युवती विदेश पसिरहेका छन्। कतिपय सरकारी जागिर खोज्दै भौतारिरहेका छन्। तर बाँके कोहलपुरकी सारादा सर्मा गाई पालनबाटै लखपति बन्नुभएको छ। आज उनै पढेलेखेकी मेहनती युवा किसानको स्टोरी प्रस्तुत गर्दैछु। छोराले घर व्यवहार धान्छन् र छोरीले बिहे भई अर्काको घरमा जान्छन् भन्ने नेपाली सोचाइ र परम्पराको अपवाद हुनुहुन्छ बाँके कोहलपुर 12 चम्पर गौडीकी सारादा सर्मा। 34 वर्षीय सर्मा बाबुआमाको हेरचाह, भाइको पढाइ लेखाइमा मात्र समर्पित हुनुहुन्न। पशुपालन मार्फत बाँकेमै उदाहरणीय बन्नुभएको छ। व्यावसायिक गाई पालनले नै उहाँलाई देशदेखि विदेशसम्म चिनाएको छ। सारादा सृजनशील गाई फाम सञ्चालन गरेर शारदाले वर्षमा 5 देखि 7 लाख रुपियाँ बचत गर्नुहुन्छ। 15,000 रुपियाँको लगानीमा 1.5 दशक अघिदेखि सुरु गरेको गाई फार्मले आज उहाँ र उहाँको परिवारको आर्थिक उन्नति भएको छ भने सामाजिक रूपमा पनि निकै सम्पन्न बनाएको छ। एउटा उन्नत गाई किनेर गाई पालन सुरु गर्नुभएकी शारदाको फार्ममा अहिले 19वटा गाई छन्। प्रतिदिन 70 लिटरसम्म दुध बिक्री गर्नुहुन्छ। उहाँले बजारको माग अझै धान्न सक्नुभएको छैन। भारतको आसाममा रोजगारीमा रहेका बुबालाई देशमै केही गरौँ भनी कन्भिन्स गरेर फर्किएको र त्यसपछि गाई पालन सुरु गरेको उहाँको भनाइ छ। बाबु भारत छँदा शारदाका आमाले घरमा गाई पालन गर्नुहुन्थ्यो, त्यसैलाई पछ्याउनु भयो शारदाले पनि। परम्परागत प्रणालीबाट गाई पालन गर्दै आएका शारदाले 2068 सालदेखि सृजनशील गाई फार्म निर्माण गरेर आधुनिक प्रणालीबाट गाई पालन सुरु गर्नुभएको हो। तपाईँ जस्ता पढेलेखेका युवा गाई गोठमा पस्नु त परै जाओस्, पशुपालनको सम्भावनाको कुरा गर्दा पनि निधार खुम्च्याउँछन्। तपाईँ चाहिँ कसरी यो ठाउँमा लाग्नुभयो भनेर प्रश्न गर्दा उहाँ भन्नुहुन्छ, मलाई पशुपालन अथवा कृषि नै मनपर्छ। म अरूको जागिर खानुभन्दा म अरूलाई जागिर खुवाउन चाहन्छु भन्ने चाहको साथमा म कृषिमा लागेको उहाँ यसरी बताउनुहुन्छ। दुधमा अहिले बाँके आत्मनिर्भर मानिन्छ। कोहलपुर नगरपालिकाका पशु स्वास्थ्य शाखाका पशु स्वास्थ्य प्रविधिक लोकेन्द्र बुढा शारदाले गरेको पशुपालन जिल्लाकै नमुना भएको बताउनुहुन्छ। उहाँले थुप्रै पुरस्कार र सम्मान प्राप्त गर्नुभएको छ। उहाँको परिवारले पनि गाई पालनमा सघाउ पुर्याएको छ। सारादा गाई पालनको राम्रो सम्भावना देख्नुहुन्छ, तर राज्यले किसान मैत्री वातावरण बनाउन नसकेको उहाँको बुझाइ छ। हरेक क्षेत्रमा सरकारले अनुदानका कार्यक्रम ल्याएको छ, तर त्यसको प्रभावकारिता नदेखिएको प्रति शारदाको साह्रै चित्त दुखाइ छ। लगनशीलता, इमान्दारिता र दृढ इच्छा शक्ति हुने हो भने कमाइका लागि विदेश भौतारिन नपर्ने उहाँ आफू जस्ता तन्नेरीहरूलाई सुझाव दिनुहुन्छ। विदेशमा भन्दा राम्रो आर्थिक आम्दानी स्वदेशमै बसेर पनि कमाउन सकिने उहाँको भनाइ छ। गाई पालनबाट केही समय निकालेर उहाँले सामाजिक कार्य पनि गर्दै आउनुभएको छ। बालबालिकाका क्षेत्रमा काम गर्ने एउटा संस्था स्थापना गरी उहाँले बालबालिकाको क्षेत्रमा पनि आफूलाई क्रियाशील बनाउँदै लाग्नु भएको छ। यो माथिको कुराहरू चाहिँ मैले कृषि पत्रीका.कमबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। मैले यो सफलताको कथा मलाई पनि एकदमै मन परेको कारणले, मेरो मन पनि छोएको कारणले साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। मैले यो कथाले धेरै मान्छेको मनमा सकारात्मक शिक्षा दिन्छ भन्ने हेतुको साथमा मैले साथी.कम मार्फत प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, मन परेछ भने सेयर गरेर साथीहरूसँग पुर्याइदिनु होला। हो, वास्तवमा मेहनत गर्ने हो भने, राम्रो तरिकाले आफूले मनले खाएको काम गर्ने हो भने पैसा कमाउनको लागि त्यति धेरै टाढा जानु पर्दैन। आफ्नै करेसाबारीमा, आफ्नै छेउछाउमा सम्भावना जे छ त्यसकै सम्भावनाको खोजी गरेर राम्रोसँगले काम गर्ने हो भने हामीले पैसा कमाउन सक्छौँ। हामी आफ्नै ठाउँमा, आफ्नै माटोमा, आफ्नै घोर्यानमा आफन्तहरूसँग हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै खुसी साथ पैसा कमाउन सक्छौँ। पसिनाको मूल्य आफ्नै ठाउँमा पाउन सक्छौँ। किनकि गर्ने हो भने सम्भावनाको खानी छ हाम्रो ठाउँमा, तर हामीले सम्भावना एकदमै कम मात्र देख्छौँ। त्यो कम सम्भावना देख्ने मध्येमा हुनुहुन्छ।
सारादा सर्मा। उहाँले पनि एकदमै राम्रो तरिकाले मेहनत गरेर आफ्नै ठाउँमा एउटा गाईबाट कृषि कर्म थालेर अहिले लगभग 10-15वटा गाई पुर्याउनु भएको छ। महिनाको लगभग 50,000 भन्दा बढी बचाउनुहुन्छ। यति भए हामीलाई जति पनि पुग्छ, टाढा जानु पर्दैन पैसा कमाउनको लागि। हामी नेपालीहरूले खाडीमा गएर महिनाको 20-30 हजारभन्दा बढी कहिले पनि कमाउन सक्दैनौँ, तर आफ्नै ठाउँमा मेहनत गर्ने हो भने पैसा कमाउन सकिन्छ। मेरो अनुभवमा चाहिँ के हुन्छ भने कृषि लाइनमा लाग्नको लागि सुरुमा कृषि लाइनमा लाग्न साथै सुरुमै पैसा कमाउन सकिँदैन, धैर्यता थोरै चाहिन्छ हैन। यो तरिकाले चाहिँ गरेँ भने मैले राम्रो तरिकाले गर्न सक्छु, अनि त्यसपछि मैले मेहनत गरेँ भने मेहनतको फल मैले अवश्य पाउन सक्छु भन्ने मन राखेर धैर्यतालाई एकदमै कन्ट्रोल गरेर राखेर धैर्य भएर राम्रोसँगले मेहनत गर्दै जाने हो भने कृषि लाइनबाट पैसा कमाउन सकिन्छ। ठेक्कापट्टामा जस्तो अथवा सामानहरू यताको ल्यायो उता बिक्री गर्यो नाफा खायो, त्यो तरिकाले एकैचोटि नाफा कमाएर पैसा कमाउन सकिँदैन कृषि लाइनमा। कृषि लाइनमा लाग्नको लागि सबभन्दा ठुलो कुरो धैर्यता र परिश्रम चाहिन्छ। अनि त्यो सँगसँगै आर्थिक स्थिति पनि अलिकति मजबुत भएको हुनुपर्छ। जुन हामीले जे काम गर्ने हो त्यो काम गर्नको लागि पुग्ने पैसा हुनुपर्छ हैन। तपाईँले एउटा गाई पाल्नुभयो भने कम्तीमा पनि 1 लाख रुपियाँ लगानी चाहिन्छ। त्यो गाई गोठ बनाउनु पर्यो, गाई किनेर ल्याउनु पर्यो, घाँसहरूको जोहो गर्नु पर्यो, घाँसहरू राम्रो खालको उन्नत घाँसको बिउहरू ल्याएर रोप्नु पर्यो, यी लगायत कुराहरू, औषधि उपचारको खर्च लगायत राम्रोसँगले लगानी जति गर्ने हो त्यो लगानीको साइडमा अलिकति हामीले जति लगानी गर्छौँ त्यो लगानी गरिसकेपछि पछि त्यो लगानीलाई अझै उकास्नको लागि थोरै पुँजीको पनि आवश्यकता पर्छ। त्यही भएर एक्स्ट्रा पैसा थोरै राखेर हामीले कृषि कर्म थाल्नुपर्छ। एकैचोटि हामीसँग 1 लाख रुपियाँ पैसा छ, 1 लाख रुपियाँ काराकुरुको लगानी गर्यो, पैसा आइजान्छ बिचमा, यसलाई बढाएर पैसा आइजान्छ अथवा बेचेर पैसा आइजान्छ भन्ने कुरा सोच्नु हुँदैन। कृषि लाइन भनेको तपाईँले टमाटरहरू अथवा तरकारी लाइनमा लाग्नुभयो भने हावाहुरी अथवा असिनाले बिगार्न सक्छ, विभिन्न रोगहरू लाग्न सक्छ। त्यो रोगहरूबाट बच्नको लागि एक्स्ट्रा पैसा चाहिन्छ। गाईहरू अथवा कुखुरा अथवा भैँसी जेसुकै पाल्नुभयो, सासको चिज हो, रोग लाग्न सक्छ। त्यो रोगबाट बचाउनको लागि औषधि उपचारको लागि एक्स्ट्रा पैसा लाग्छ। त्यही भएको कारणले थोरै आइडिया, धेरै परिश्रम अनि थोरै पैसा म्यानेज गरेर राम्रो तरिकाले गर्नुभयो भने हामीले कृषि लाइनबाट पनि पैसा कमाउन सकिन्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ यो कृषि लाइनमा हैन पशु अथवा पशु पक्षीहरू पाल्ने, कुखुराहरू पाल्नुहुन्छ, सुँगुर बङ्गुर हैन, भैँसी बाख्रा गाई लगायत यी यस्ता चिजहरू पाल्नुलाई तपाईँले लगानी गर्दै हुनुहुन्छ भने थोरै मेहनत अनि त्यो सँगसँगै त्यस सम्बन्धीको ज्ञान चाहिँ हुनैपर्छ है तपाईँहरूसँग। त्यो ज्ञान भएन भने तपाईँहरूलाई दुःख हुनसक्छ। गाईलाई के कुन बेला कस्तो घाँस दिने, कुन बेला नुन दिने, कुन बेला त्यसलाई खोले दिने, कुन बेला पानी दिने लगायत यी कुराहरू तपाईँहरूले बेसिक नलेजहरू एकदमै लिनुपर्छ। हिजो यो गाईले कस्तो दिशा गरेको थियो, आज यो गाईले कस्तो दिशा गर्दैछ, हिजो अर्कै आवाजले सास फेर्दै थियो, आज अर्कै आवाज किन निकालिरहेछ, हिजो आँखाबाट पानी आएको थिएन, आज आँखाबाट किन पानी आइरहेको छ हैन, हिजो यसको जिउमा यस्तो खालको रङ थियो, आज किन आज अलिक चेन्ज भएको छ। यी लगायत साना साना कुराहरू पनि धेरै ख्याल गर्नुपर्छ कृषि क्षेत्रमा लाग्ने मानिसहरूले। जब हामीले मेहनत गर्छौँ, जति धेरै हामीले पालेको चिजहरूलाई माया गर्छौँ, त्यति नै धेरै हामीले आम्दानी लिन सक्छौँ। त्यही भएको कारणले यी यस्ता कुराहरूलाई ख्याल गरेर तपाईँहरू पनि मेहनत गर्नुहोला, राम्रोसँगले गर्नुहोला, लगानी गर्नुहोला। थोरै पहिलाचोटि बेसिक नलेज जसरी पनि लिनुहोला, बुझ्नुहोला। अनि बुझिसकेपछि के गर्ने हो, यो गर्दा हुन्छ हुँदैन, यो ठाउँमा मैले गर्न आँटेको छु, त्यो ठाउँमा सम्भावना कतिको छ, यी यस्ता यस्ता कुराहरू सम्भावनाको खोजी गर्नुपर्यो। तपाईँको गाउँमा गाई पाल्नुभयो, अब गाई मात्र पालेर भएन, दुध कहाँ बिक्री गर्ने, दुध बिक्री हुन्छ हुँदैन त्यो ठाउँ पनि हेर्नु पर्यो। कुखुरा पाल्नुहुन्छ, कुखुरा बिक्री हुन्छ हुँदैन त्यो सम्भावना पनि हेर्नु पर्यो। यी लगायत धेरै कुराहरू धेरै व्यापक ढङ्गले हेरेर हैन गर्नुभयो भने पैसा कमाउन सकिन्छ। बुझेर जानेर सिकेर कृषि क्षेत्रमा लाग्नु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।